देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। आफ्नो अहिलेको कार्यकालमा भाषण कम काम धेरै गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। यो कार्यकालमा सुशासन र विकासको पक्षमा काम गर्दै नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने दाहालको प्रश्नोक्ति। एमाले अध्यक्ष केपी ओली र गृहमन्त्री रवि लामिछानेबीच शनिबार भेटवार्ता। बालकोटमा भएको सो भेटमा सरकारको न्यूनतम साझा कार्यक्रम र सरकारको काम कारवाही प्रभावकारी बनाउने विषयमा छलफल भएको लामिछानेको सचिवालयको जानकारी। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल भएर पनि प्रतिपक्ष भन्दा पार्टीमा गम्भीर असन्तुष्टि र आक्रोश छाउनु स्वाभाविक भएको कांग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको तर्क। अहिलेको परिस्थितिको गम्भीर आत्मसमीक्षा र आत्ममूल्याङ्कन गर्दै अबको बाटो तय गरिने भनाई। अहिले पनि बीपी कोइरालाले ल्याएको मेलमिलापको नीति सान्दर्भिक रहेकाले कांग्रेसलाई सोही अनुसार अगाडि बढाउनु पर्ने केन्द्रीय सदस्य बालकृष्ण खाँडको जिकिर। नेपाली राजनीतिमा बाह्य हस्तक्षेप बढेको र बाह्य हस्तक्षेपकै प्रभावका कारण कांग्रेसलाई प्रतिकूलतामा पुर्याइएको खाँडको दावी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बन्न कुनै प्रस्ताव नै नआएको प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाई। पार्टी विलय वा एकीकरण गर्नेतिर नभई पार्टी सुदृढीकरणमै आफूहरूको ध्यान केन्द्रित रहेको र सरकारमा जाने वा नजाने विषयमा आजदेखि पोलिट ब्युरोसम्मको बैठकसम्ममा पुगेर सल्लाह लिने जिकिर। कांग्रेस नेत्री आरजू राणा र निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडले ठूलो आयोजनामा अरबौंको चलखेल गरेको एमाले नेता महेश बस्नेतको आरोप। आरजू र खाँडहरूले निर्वाचनपछि पनि आफूहरूकै सरकार बन्ने भन्दै ठूला आयोजनाको ठेक्का दिने भनेर अग्रिम रूपमा 6-7 अर्ब रुपैयाँ बुझेको र अहिले सरकारबाट बाहिरिएकाले फिर्ता गर्नुपर्ने अवस्थामा पुगेको बस्नेतको दावी। जनता समाजवादी पार्टी नेपालले राजनैतिक समितिको बैठकपछि मात्र मध्य प्रदेशको संसदीय दलको नेता चयन गर्ने। प्रदेशसभामा सदस्य रहेका लालबाबु राउत र मनिष सुमन कार्यकारिणी समिति सदस्यहरू बैठकमा व्यस्त रहने भएकाले नेता चयन प्रक्रिया लम्बिने भएको जसपाको जानकारी। अमेरिका, स्विजरल्यान्ड र रुवान्डामा सिधै हवाई उडान सेवा सञ्चालन गर्ने सरकारको तयारी। बाह्य पर्यटकहरूको संख्या नेपालमा बढ्दै गएकाले ती देशहरूमा सिधा हवाई उडानको आवश्यकता रहेकाले सरकारले यस कामलाई प्राथमिकताका साथ अघि बढाएको उड्डयन मन्त्रालयको भनाई। जाडो बढेसँगै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक र सम्बन्ध प्राप्त क्याम्पसमा यही पुस 17 गतेदेखि बढीमा 22 दिन हिउँदे बिदा दिने निर्णय। उक्त समयमा पठन पाठन बन्द हुने तर तोकिएको परीक्षा र प्रशासनिक कार्य भने नियमित सञ्चालन हुने त्रिवीको सूचना तथा जनसम्पर्क महाशाखाको जानकारी। दशौं नेपाली टोपी दिवस नेपाली टोपी नेपाली पहिचान भन्ने नाराका साथ भव्य रूपमा मनाउने सरकारको तयारी। तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि नेपाली ढाका टोपी, भातगाउले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गरियोस् भन्ने मागसहित नेपाली टोपी दिवस मनाउने चलन। कैलालीको गौरी गंगा नगरपालिका 6 बनबेहडामा 18 जना सवार माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। धादिङको महादेव बेसीमा दुईवटा माइक्रो एक आपसमा ठोकिँदा 7 जना घाइते। आज देशका पहाडी 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको र हिमाली थोरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह। आरिफ र आसिफ शेख दाजुभाइको उत्कृष्ट साझेदारीमा पोखरा एभेन्जर्सले नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार्सलाई 9 विकेटले हरायो। समी उल्लाह सिनवारीको उत्कृष्ट अलराउन्ड प्रदर्शनमा जनकपुर रोयल्सद्वारा विराटनगर सुपर किङ्स 49 रनले पराजित। चीनलाई कोरोना महामारी तथा संक्रमणको अवस्थाबारे वास्तविक जानकारी दिन विश्व स्वास्थ्य संगठन WHO को आग्रह। विश्वभर आधिकारिक रूपमा रिपोर्ट गरिएको भन्दा धेरैले ज्यान गुमाएको विज्ञहरूको भनाई। कोरोनाको पहिलो संक्रमित फेला परेको चीनमा 10 लाख भन्दा धेरैको ज्यान गएको अनुमान। र उत्तर कोरियाद्वारा जापानको समुद्री क्षेत्रमा छोटो दूरीका 3वटा ब्लास्टिक मिसाइल प्रहार। पहिलो ब्लास्टिक मिसाइल स्थानीय समयअनुसार बिहान 8 बजे, दोस्रो 8:14 बजे र तेस्रो त्यसको 1 मिनेटपछि प्रहार गरेको जापानको रक्षा मन्त्रालयको भनाई। दिनभरका टप 15 समाचार अहिलेलाई यति नै। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।